दर्शकवृन्दहरू नमस्कार, तपाईहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा कार्यरत केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठक आज अध्यक्ष प्रचण्डले समापन गरेका छन्। नेकपा माओवादी केन्द्रको 2 दिन चलेको उक्त बैठकमा विभिन्न विषयमा शीर्षकमा छलफल भएको भन्ने कुरा चाहिँ हामीलाई जानकारी आएको छ। जस्तो पार्टीमा चाहिँ चलिएको अन्तर्विरोधको कुरा, पश्चिम प्रदेशमा विवाद भइरहेको संसदीय दलको नेताको विषयमा र जनार्दन शर्माले राखेका फरक विचार फरक धारका विषयमा पनि चर्चा भएको भन्ने कुरा आएको छ भने यो सरकारले 5 वर्ष हदम्याद जो ल्याएको छ, यो विषयमा तपाईँको भनाइ के छ?
5 वर्ष हदम्याद लगाउन हुँदैन भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट हामीले क्लियरली राखेका छौँ। मलाई लाग्छ नेपाली कङ्ग्रेस पनि यो हदम्याद लगाउने पक्षमा छैन, त्यहाँदेखि हदम्याद लाग्दैन। परेको जनार्दन प्रभाकरको कुरालाई होला, उहाँले त नेतृत्वलाई अझ माथि लान पर्यो पो भन्नुभएको छ त। त्यसकारण यो भ्रममा तपाईँहरू नपर्नु होला। अर्को पार्टी फुट्छ रे भन्ने हो हल्ला निकै भयो, कहिलेकाहीँ त हामीलाई पनि के हो भन्ने गरी हुने गरी पनि प्रचार प्रसारहरू हल्ला खल्लाहरू भए, तर हामीले गएको स्थायी समितिको बैठकबाट नै यो बिल्कुल वाहियात कुरा हो र हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध रहन्छ र यो पार्टी फुटको हल्ला र अझ प्रभाकरले फुटाउँदैछन् भन्ने हल्ला निराधार हो भनेर हामीले खारेज गऱ्यौँ। त्यो खारेज गरेको कुरा मैले यहाँ आएर खारेज गरेको होइन, काठमाडौँमा नै स्थायी समितिको बैठकपछि खारेज गरियो। त्यसकारण हाम्रो पार्टी एकताबद्ध छ। दोस्रो, तेस्रो कुरा, यो हाम्रो पार्टी मात्रै एकताबद्ध छैन, अब बाँकी रहेका माओवादी घटकहरू जो बाहिर छन् उनीहरूसँग पनि एकता वार्ता चलिराखेको छ। समाजवादी मोर्चा र अन्य भएका क्रान्तिकारीहरूसँग पनि हामी एउटै पार्टी बनाउने छलफल चलेको हुनाले माओवादी केन्द्र अझ बढी सशक्त ढङ्गले अगाडि जाँदैछ, क्रान्तिकारीलाई गोलबन्द गरेर।
तिमीहरूले ब्याग जाऊ न भाइहरू, क्यामेरा छैन भनेर पछाडिबाट पछाडिबाट धकेल्दा।
तेस्रो, चौथो कुरा मैले लामो भन्नु पर्दैन, मलाई लाग्छ पत्रकार साथीहरूलाई राम्रोसँग थाहा छ। मैले विश्वासको मत लिँदै गर्दा अन्तिममा पार्लियामेन्टमा मैले केही सङ्कल्प, केही प्रतिबद्धता, केही अपिल नेपाली जनताको नाममा पनि गरेको छु। हामी त्यही दिशामा अगाडि बढ्दैछौँ। दोस्रो, मेरो वक्तव्य तपाईँहरूले सुन्नुभयो होला, टिआरसी विधेयक चाहिँ पारित गर्दै गर्दा पनि मैले केही कुरा देशका नाममा पनि जनताको नाममा पनि बोलेको छु र अस्ति भर्खरै प्रतिपक्षको नेताको हैसियतले मैले सरकारका केही कुराहरूलाई खबरदारी गर्ने ढङ्गले पनि मैले बोलेको छु। तपाईँहरूले त्यो थाहा पाइसक्नु भएको छ। समग्रमा अहिले हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, भयानक आर्थिक सङ्कटबाट देशलाई बिस्तारै नर्मल बनाउनेतिर मेरो नेतृत्वको सरकारले गरेका कामहरू जनताले बुझेको छन्, हामीलाई खुसी छ। म बाहिर निक्लिँदै गर्दा हामी बडो उच्च मनोबलका साथ विजेताको रूपमा निस्क्यौँ। नेपाली कङ्ग्रेस र एमाले ठुला ठुला पार्टी मिल्दाखेरि असाध्य रक्षात्मक, बडो डराई डराई चाहिँ मिल्नु भएको छ। मिल्न नहुने हो। सामान्यतः उहाँहरूले भन्ने गरेको पार्लियामेन्ट्री सिस्टममा फर्स्ट र सेकेन्ड पार्टी कहीँ नै मिल्दैन के काङ्ग्रेस र के अरे काङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउने कुरा चल्छ त इन्डियामा? रिपब्लिक र चाहिँ के अरे लिबरल मिलेर चाहिँ सरकार बनाउने चल्छ त? चाहे बेलायतको चाहे अमेरिकाको, कहीँ नहुने काम उहाँहरूले गर्नुभएको छ डरका कारणले। त्यसकारण हामी के चाहन्छौँ भने यो कुरालाई अब नेपाली जनताको बिचमा लगेर संविधानमाथि उहाँहरूले घात गर्नुहुन्छ कि भन्ने आशंका पैदा भएको छ। उहाँहरू पछाडि जान चाहनुहुन्छ, किनभने यो समावेशी समानुपातिक भनेर हामीले संविधानमा धेरै मेहनत गरेर सङ्घर्ष गरेर नेपालका महिलाहरू, दलितहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, थारूहरू, मुस्लिमहरू सबैको अधिकार सुनिश्चित गर्ने गरेको, त्यसलाई उहाँहरूलाई मन परेको छैन। वास्तवमा भन्नुहुन्छ भने पत्रकार साथीहरू, तपाईँहरूले उल्टो पाल्टो त नगरिदिनु होला। उहाँहरूलाई के लागेको छ भने यो संविधान छ नि 72को संविधान हेर्दा जतासुकै माओवादी देख्नुहुन्छ क्या उहाँहरूले। त्यो संविधानमा समावेशी भने नि माओवादी, समानुपातिक भने नि माओवादी, दलित महिला मुस्लिम भने पनि माओवादी, गणतन्त्र भने पनि माओवादी भन्दा कसरी यो माओवादीलाई ठिक गर्ने भन्ने चिन्ता छ क्या। त्यसो भएर उहाँहरू कहिले सदन गलत ढङ्गले विघटन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अहिले संविधान संशोधनको कुरा हामी दुई तिहाई भयौँ भनेर ल्याउन खोज्नु भएको छ। मैले अहिले बढी त भन्दिनँ, उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है, तपाईँहरू सुध्रिनुहोस्। राम्रो गर्नुभयो भने अझै पनि हामी समर्थन गर्छौँ, तर तपाईँहरूको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ। त्यही हो,
कहिलेदेखि आउनुहुन्छ सडकमा? अब तपाईँले पटक पटक दोहोऱ्याइराख्नु भएको छ सडकमा आउँछु भनेर, अब सडकमा के का लागि आउने?
यो खास गरी अर्को कुरा, यो सरकार
भ्रष्टाचारका विरुद्ध, भ्रष्टाचारका
भ्रष्टाचार त
माफियाहरूले बनाएको भन्नुभएको
विरुद्ध
तपाईँको पालाको पनि भएको थियो, अहिले पनि भएको छ, निरन्तर भइरहेको छ नि। भ्रष्टाचार त रोकिएकै छैन। तिनै तहका सरकारमा व्यापक भ्रष्टाचार छ।
हामीले जे जुन सुरु गरेका छौँ भ्रष्टाचारका विरुद्ध अभियान नरोकियोस् भन्नेका लागि हामी जान्छौँ।
यो सरकार माफियाहरूले बनाएको भन्नुभयो, तपाईँ पनि सरकारमा हुनुहुन्छ, जो प्रतिपक्षमा हुन्छ उसले चाहिँ माफियाले सरकार चलायो भन्छ, खास माफियाले नै सरकार चलाउँछ।
सरकारबाट बाहिर परेको पीडा हो कि के हो त्यो?
माफिया चाहिँ को हो खासमा? माफिया भन्नु
होइन, मलाई र हाम्रो यहाँ साथीहरू सबै, हामी त अहिले त खुसी छौँ। हामीले त नेपाली काङ्ग्रेस एमालेलाई धन्यवाद, हामीलाई जनतातिर फर्काइदिनु भयो। अलिअलि हामी बिग्रिएका थियौँ, धन्यवाद पो भनेका छौँ त, हामी त खुसी छौँ।
अध्यक्षज्यू, यो सरकारले 5 वर्ष हदम्याद
त्यसकारण त्यो पीडा होइन, त्यो कुरा चाहिँ गलत कुरा हो।
बिचमा किन बोल्नुहुन्छ?
अब अर्को माफिया भन्ने कुरा त हामीले भन्न पर्दैन, तपाईँहरूले पनि गहिरो गरी हेर्नुभयो होला उहाँहरूको बैठक कहाँ भए। यो सरकार हटाउनको लागि त्यो बैठक भएका घर हेर्नुहोस्, घरका मालिक हेर्नुहोस्, हस्ताक्षर कहाँ गएर गर्नुभयो, कसको घर हो त्यो घरका मालिक हेर्नुहोस्, हस्ताक्षर गरेको समय हेर्नुहोस्, त्यसबाट थाहा पाउनुहुन्छ बिचौलियाहरूले भूमिका खेलेका हुन्।
अध्यक्षज्यू, यो सरकारले 5 वर्ष हदम्याद जो ल्याएको छ, यो विषयमा तपाईँको भनाइ के छ?
5 वर्ष हदम्याद लगाउन हुँदैन भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट हामीले क्लियरली राखेका छौँ। मलाई लाग्छ नेपाली कङ्ग्रेस पनि यो हदम्याद लगाउने पक्षमा छैन, त्यहाँदेखि हदम्याद लागू गर्नु।
सुदूरपश्चिममा व्यापक गुटबन्दी छ। अब तपाईँले गरेको निर्णय पनि कार्यान्वयन भएन, खास गरी संसदीय दलको नेतामा के भन्नुहुन्छ?
अहिले भर्खरै हामीले त्यसको बारेमा निर्णय गरिसकेका छौँ, कार्यान्वयन हुन्छ।
यहाँले प्रधानमन्त्री हुने बेला गेटामा विश्वविद्यालय स्थापना गर्ने निर्णय गर्नुभएको थियो, त्यो कार्यान्वयन भएको छैन।
ल के अरे
कसका कारणले गेटामा मेडिकल विश्वविद्यालय स्थापना नहुन सकेको के लाग्छ?
त्यसलाई चाहिँ हामीले अगाडि बढाउने भनेर नीति कार्यक्रम र बजेटमा क्लियरली राखिसकेका छ, त्यो अगाडि बढ्छ, बढाउनै पर्छ। ल
अध्यक्षज्यू, त्यो निर्णय भन्नु को हुनुहुन्छ त? संसदीय दलको नेता को त? त्यो निर्णय भन्नु के निर्णय भयो? खास गरी संसदीय दलको विषयमा लामो समयदेखि विवाद छ।
हामीले अध्यक्ष र महासचिवले सर्कुलर जे गरिएको छ, दल नेतामा खगराजलाई र अर्को चाहिँ सरकारमा मन्त्रीको चाहिँ एज it is भनिएको थियो, अहिले त अब सरकारै छैन।
मान्यज्यू, थोरै यो विषयमा त्यत्रो चर्चा भएको
हिजो चारजनाले बोलिसक्नु भएको छ अनि बोल्नु भएको छैन भन्नुहुन्छ यो चारजनाले।
मैले अध्यक्षले जे बोल्नु बोलिसक्नुभयो, अहिले बोल्दिनँ,
सानो बोल्दिनँ भने के चाहिँ यो
तपाईँको फरक महत्त्वको विषयमा भनिदिनुहोस् न मानिसहरू।
म पछि बनाउला त। होइन, बहस छलफलमै छौँ त हामी, बहस छलफलमै छौँ होइन। पार्टीमा छलफल बहस भइरहेछ, कसरी पार्टी राम्रो बनाउने, बलियो बनाउने, के के सङ्गठनमा के गर्ने, विचारमा के गर्ने, राजनीतिमा के गर्ने, जनताको कुरा कसरी गर्ने भन्ने त्यही बहस हो गरिरहेछौँ।
तपाईँले नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा व्यापक हल्ला छ, के हो यो विषयमा खास?
यो बैठकमा तपाईँलाई भरपुर चाहिँ के अरे समर्थन आयो भन्ने कुरा छ, के छ यस विषयमा तपाईँ?
समर्थन विरोधको कुरा होइन क्या, छलफल हो नि त है।
भाषण गर्दाखेरि आवेगमा।